नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता साझेदारीका लागि प्रस्ताव गरेको खबरले नेपालको राजनीतिक माहौल एकाएक तातेको छ। प्रधानमन्त्री ओलीले हिजो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटी सरकारमा सामेल हुन प्रस्ताव गरेको समाचार बाहिरिएपछि राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी सुरु भएका छन्। समाचार स्रोतहरूका अनुसार सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी विभाजित हुने निष्कर्षमा पुगेका प्रधानमन्त्री ओलीले कांग्रेस सभापति देउवासँग साझा सरकारको प्रस्ताव राख्नुभएको छ। सार्वजनिक भएका समाचारहरूमा ओलीले देउवालाई 8वटा मन्त्रालय लिएर सरकारमा आउन प्रस्ताव गर्नुभएको छ। देउवाले सहयोगीहरूसँग सल्लाह गरी उचित निर्णय लिने आश्वासन ओलीलाई दिएको उच्च राजनीतिक स्रोतलाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूले खबर प्रकाशित गरेका छन्। तर विपक्षी दलका नेतासँगको भेटवार्ता स्वाभाविक भए पनि सत्ता साझेदारीको प्रस्तावको समाचार सत्य नरहेको प्रधानमन्त्री निकट नेताहरूले बताएका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले प्रधानमन्त्रीले देउवालाई सत्ता साझेदारीको प्रस्ताव गरेको कुरा बिल्कुल गलत रहेको बताउनुभयो।
दुई तिहाई बहुमतको सरकारले अनि अर्को साथीलाई सरकारमा आऊ भन्छ भनेको।
तर पार्टी विभाजन होला जस्तो पनि छ नि त।
अनि विभाजन भएछ भने चाहिँ त्यो दिन सोध्नुहोस् न यस्तो कुरा। अहिले त हाँस्दैन र मान्छे। सरकारमा आउनलाई हामीले कसैलाई पनि निम्ता गरेका छैनौँ।
तर बालुवाटारमा हिजो प्रधानमन्त्री र प्रमुख विपक्षी दल कांग्रेसका सभापति देउवाबीच भेट भएको कुरा नेम्वाङले घुमाउरो ढंगले स्वीकार गर्नुभयो। उहाँले सत्तापक्षले प्रतिपक्षसँग छलफल र संवाद गर्नु लोकतान्त्रिक संस्कार रहेको बताउनुभयो। राजनीतिक संस्कारलाई अपनाउँदै प्रधानमन्त्रीले कांग्रेस सभापतिसँग भेट गरेको कुरालाई अस्वाभाविक रूपमा लिन नहुने उहाँको भनाइ छ। नेता नेम्वाङले सत्तापक्षले प्रतिपक्षसँग बेला बेला संवाद नगरेको विषय बरु अचम्मको कुरा हुन सक्ने बताउनुभयो।
होइन, दुईजना सत्ता पक्षका नेता प्रधानमन्त्री र प्रतिपक्षका नेता शेरबहादुर देउपाजी, उहाँहरू बेला बेलामा भेटघाटमा भेट्नुहुन्छ, टेलिफोनमा हेलो गर्नुहुन्छ। त्यो अचम्मको कुरा होइन। त्यो भएन भने चाहिँ अचम्मको कुरा हुन्छ। त्यस कारणले गर्दा त्यो त एकदम स्वाभाविक कुरा हो। तर खालि हिजो भेट भयो अनि त्यसमा सरकारमा आउन निम्ता गरियो भन्ने कुरा चाहिँ त्यो मलाई थाहा भएन।
यता नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आफ्नो पार्टी 5 वर्ष सरकारमा सहभागी नहुने दावी गर्नुभएको छ। सत्तारूढ नेकपामा आन्तरिक विवाद चर्किएर पार्टी नै विभाजन हुने अवस्था सिर्जना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीका लागि सभापति देउवालाई प्रस्ताव गरेको समाचार बाहिरिए पनि शर्माले कांग्रेस सरकारमा सहभागी हुने योजना नभएको दावी गर्नुभएको हो। उहाँले 5 वर्ष कांग्रेसलाई प्रतिपक्षमै बस्ने जनादेश भएकाले ओलीलाई कांग्रेस सांसदको टाउको नगर्न सुझाव दिनुभएको छ। यसैबीच प्रधानमन्त्रीसँग आफ्ना सभापतिले सत्ता साझेदारीको प्रस्तावबारे छलफल गरेको समाचार बाहिरिएपछि कांग्रेस नेताहरू पनि रणभुल्लामा परेका छन्। कांग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले सत्ता साझेदारीबारे कुरा भएको विषयमा आफूहरूले बुझ्ने प्रयास गरिरहेको बताउनुभयो। तर 5 वर्ष कांग्रेस सरकारमा जान नहुने जनादेशको पार्टीले अपमान गर्न नहुने उहाँ बताउनुहुन्छ।
यो केही पनि थाहा छैन नि हामीलाई। पुरा पत्ता लगाउन हामी सबै लागेको छैन, कसैलाई पनि थाहा छैन। हाम्रो जनादेश प्रतिपक्षमा बस्ने हो र जनताका चाहिने समस्याहरूको, देशको समस्याहरूको उजागर गर्ने हो र कम्युनिस्टहरूलाई जसरी जनताहरूले भारी बहुमत दिए, त्यस दिएको बहुमतको अपमान गरेको बदलामा निर्वाचनद्वारा जनताहरूले नै उहाँहरूलाई पराजित गराउने हो। त्यसकारण हामी सत्ताका निम्ति हतार गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
प्रचण्डले पहिलेदेखि नै दुःख दिएको र अहिले त्यसमा माधव नेपाल पनि मिसिएपछि आफू सङ्कटमा परेको भन्दै प्रधानमन्त्री ओलीले सहकार्यको प्रस्ताव देउवा समक्ष राखेको प्रकाशित समाचारहरूमा उल्लेख छ। पर्याय पार्टी विभाजन गरेर भए पनि सत्तामा टिकिरहने योजना बमोजिम ओलीले कांग्रेसको सहारा लिन खोजेको विश्लेषण भइरहेको छ। तर नेकपाका प्रभावशाली नेता भीम रावललाई ओलीले पार्टी विभाजन गर्ने कुरामा विश्वास छैन। उहाँले नेपाल कम्युनिस्ट पार्टी फुट्न नसक्ने दावी गर्नुभयो।
पार्टी फुटाएर त्योभन्दा ठुलो पद उहाँले के प्राप्त गर्नुहुन्छ, के को लागि फुटाउनुहुन्छ? होइन, उता पुष्पकमल दाहाल प्रचण्डजीले फुटाउनु खोजेको हो कि भन्ने आशंका गर्ने हो भने यत्रो ठुलो 8 लाख हाम्रा सदस्य भनेका छन्, नवीकरणको प्रक्रियामा छौँ हामी। यदि यत्रो 8 लाख सदस्य भएको यत्रो विशाल पार्टी, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गणना गर्ने पार्टी, अनि यो पार्टीको अध्यक्ष नभएर यो टुक्र्याएर गएपछि उहाँले के प्राप्त गर्नुहुन्छ? भोलि प्रधानमन्त्री हुनु पर्यो, चुनाव जितेर राज्य चलाउनु पर्यो भने पनि देशव्यापी रूपमा जनताको समर्थन प्राप्त नगरी त्यहाँ पुगिँदैन। अब कोही मुख्यमन्त्री हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ, कोही सांसद हुनुहुन्छ, अनि यो पार्टी फुटाएर उहाँहरूलाई प्राप्त के हुन्छ?
के पनि हुँदैन।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले आज चारवटै सुरक्षा निकायका प्रमुखलाई बालुवाटार बोलाएर छलफल गर्नुभएको छ। आज दिउँसो ओलीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर छलफल गर्नुभएको हो। सुरक्षा निकायका प्रमुखसँग के के विषयमा कुराकानी भयो भन्ने विषयमा सार्वजनिक गरिएको छैन। प्रधानमन्त्रीको सचिवालयले भने यसलाई नियमित प्रक्रिया मात्र भएको बताएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1669 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,20,308 पुगेको छ। 8,032 जनाको PCR गरिएकोमा 1669 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङ मार्फत जानकारी दिनुभयो। त्यसैगरी हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 19,963 रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 24 घण्टामा थप 957 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 733, भक्तपुरमा 53 र ललितपुरमा 131 कोरोना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 5679 जना कोरोना संक्रमण मुक्त बनेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 1,79,024 पुगेको छ। यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा थप 16 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1321 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 4 ल्याबलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। नेगेटिभ रिपोर्ट आएको नमुना 1 महिनासम्म र पोजिटिभ आएको नमुना 3 महिनासम्म भण्डारण गरेर राख्नुपर्ने निर्णय पालना नगरेको भन्दै स्टार अस्पताल, central diagnostic laboratory, Shriya health care र ह्याम्स अस्पताललाई स्पष्टीकरण सोधिएको हो। यी अस्पतालले PCR जाँच गरी नेगेटिभ रिपोर्ट आएका व्यक्तिहरू हङकङ, दुबई र जापान पुगेपछि पुनः त्यहाँ गरिएको PCR जाँच पोजिटिभ आएपछि पर्यटन मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको थियो। यसैबीच सरकारले कोरोना भाइरसको परीक्षणमा सरकारी परिचय पत्र अनिवार्य गर्न निर्देशन दिएको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले स्वाब संकलन गर्दा परिचय पत्र हेर्न निर्देशन दिएको हो। विदेश यात्राका लागि PCR परीक्षण गर्दा सम्बन्धित व्यक्तिको पहिचानका लागि बायोमेट्रिक वा यस्तै अन्य प्रणाली अवलम्बन गर्न पनि भनिएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले सत्तारूढ दल नेकपा भित्रको विवादका नाममा विदेशी चलखेल बढेको बताउनु भएको छ। नेपाली कांग्रेस दाङले घोराही स्थित पार्टी कार्यालयमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै सहमहामन्त्री महतले नेकपा भित्रको आन्तरिक विवाद मिलाउने नाममा विदेशी शक्तिको चलखेल बढेको बताउनु भएको हो। उहाँले विदेशी हस्तक्षेप विरुद्ध सबै नेपाली पार्टीभन्दा माथि उठेर विरोधमा उत्रनुपर्ने समय आएको तर्क गर्नुभयो। सरकारले बलात्कार विरुद्धको कानूनलाई थप कडा बनाउने भएको छ। बलात्कार सम्बन्धी कानूनलाई कडाई गर्ने सम्बन्धी अध्यादेश मन्त्रीपरिषद बैठकले पारित गरेको हो। मन्त्रीपरिषदको आजको बैठकबाट पारित उक्त अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय शीतल निवास पठाइएको एक मन्त्रीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि बलात्कार सम्बन्धी कानून कडा बनाउने बताउनु भएको थियो। कानून मन्त्रालयले अध्यादेश तयार पारेर मन्त्रीपरिषदमा पेश गरेको थियो। स्रोतका अनुसार अध्यादेशमा बलात्कारका घटनामा पञ्चायती वा जुनसुकै नाममा हुने मिलापत्रलाई अपराध किटान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली ताप्लेजुङको उत्तरी क्षेत्र स्थित नेपाल चीन सीमा क्षेत्र टिपताला भन्ज्याङको निरीक्षणका लागि भोलि त्यसतर्फ प्रस्थान गर्ने हुनुभएको छ। यही मंसिर 5 गते प्रधानमन्त्री ओली ताप्लेजुङ जाने कार्यक्रम तय भए पनि पार्टीभित्रको विवादका कारण स्थगित गरिएको थियो। यसअघि रोकिएको प्रधानमन्त्रीको भ्रमण भोलि सोमबारका लागि तय भएको नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी दल जसपाका नेता डाक्टर बाबुराम भट्टराई एक महिनापछि कोरोना भाइरस संक्रमण मुक्त हुनुभएको छ। नेता भट्टराई तराईका जिल्लामा विभिन्न कार्यक्रममा सहभागी भएपछि एक महिना अघि संक्रमण भएको थियो। यसअघि 3 पटक कोरोनाको परीक्षण गर्दा उहाँमा पोजिटिभ देखिएको थियो। पछिल्लो रिपोर्ट नेगेटिभ आएको भट्टराईले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। नेता भट्टराईसँगै उहाँकी पत्नी हिसिला एमीले पनि कोरोनालाई जित्नु भएको छ।
सरकारले आफ्नो पालिकाभित्र उत्कृष्ट उद्यम गर्ने एकजना उद्योगीलाई सम्मान गर्न स्थानीय तहलाई परिपत्र गरेको छ। छैटौं उद्योग दिवस मनाउन र आफ्नो पालिकाभित्र उत्कृष्ट उद्यम गर्नेलाई सम्मान गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गरेको हो। उद्योग र रोजगार समृद्धिको आधार भन्ने नाराका साथ मंसिर 9 गते सरकारले छैटौं उद्योग दिवस मनाउँदैछ। प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले सातौं पुनर्गठन दिवस मनाइरहँदा नेपाल प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। प्रहरीको विशेष ब्युरोले विप्लव समूहका नेतामाथि निगरानी बढाएको छ भने सडकमा समेत सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौडले पनि चेकजाँच र प्रहरी उपस्थितिमा कडाई गरिएको बताउनु भएको छ। विप्लव समूहले आफ्नो पुनर्गठन दिवस 8 मंसिरसम्म देशभर प्रदर्शन सभा र उत्सव मनाउने घोषणा गरेको छ। नेपाली नागरिकताको प्रमाणपत्र लिएका व्यक्तिलाई आगामी आर्थिक वर्षभित्र राष्ट्रिय परिचयपत्र बाँडिसक्ने योजना बायोमेट्रिक सहितको वैयक्तिक विवरण संकलन लक्ष्य अनुसार नभएपछि प्रभावित हुने देखिएको छ। नागरिकता लिएका सबै नेपालीको बायोमेट्रिक सहितको विवरण संकलन 2078 असारभित्र र परिचयपत्र 2079 असारभित्र वितरण गर्ने योजना तय गरिएको थियो, तर चालु आर्थिक वर्षका 4 महिनाको विवरण संकलन नै निराशाजनक देखिएको छ। चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै सिराहाको लाहान स्थित एक अस्पतालमा तोडफोड गरिएको छ। सुखीपुर नगरपालिकाकी एक महिलाको शल्यक्रिया लापरवाही तरिकाले गर्दा सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तले लाहान स्थित डिभाइन अस्पतालमा तोडफोड गर्दै पूर्व पश्चिम राजमार्गमा समेत चक्का जाम गरेका छन्। प्रसुति गराउन हिजो लाहान स्थित डिभाइन हेल्थ केयर अस्पताल भर्ना भएकी सुखीपुर नगरपालिका वडा नम्बर 9 वैशाखाकी आरती शाहको शल्यक्रिया गर्ने क्रममा मृत्यु भएको थियो। मृतकका आफन्तका अनुसार गएराती 27 वर्षीय शाहको शल्यक्रिया गर्ने क्रममै मृत्यु भएको हो। उनीहरूका अनुसार चिकित्सकले लापरवाही गरेका कारण उनको ज्यान गएको हो। महिलाको मृत्यु भएपछि शल्यक्रिया गर्ने चिकित्सक सहित अस्पतालका सञ्चालक र अन्य कर्मचारी पनि फरार रहेका छन्। सीमा क्षेत्रबाट हुँदै आएको तस्करीको सामान नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। आज बिहान करिब 4 बजे विराटनगर महानगरपालिका 17 मटेरुवामा हवाई फायर गरिएको हो। तस्करको समूहसँग घम्साघम्सी परेपछि अवस्थालाई नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर गरेको हो। प्रहरी र तस्कर समूहबीच भएको घम्साघम्सीका क्रममा एकजना प्रहरी जवानको हातमा सामान्य चोट समेत लागेको छ। अब विदेशका खबर। अफगानिस्तानको राजधानी काबुलमा भएको रकेट आक्रमणमा 8 जनाको मृत्यु भएको छ। 30 भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। दर्जनौं भवन र सवारी साधनमा क्षति पुगेको छ। आक्रमणको जिम्मेवारी इस्लामिक अतिवादी समूह आइएसले लिएको छ। यसैबीच अमेरिकी राज्य पेन्सिल्भेनियामा मतगणनामा धाँधली भएको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको उजुरीलाई संघीय अदालतले खारेज गरिदिएको छ। अमेरिकी राष्ट्रपतिको निर्वाचनमा पराजय स्वीकार्नुको सट्टा राष्ट्रपति ट्रम्पले विभिन्न राज्यको मतगणनामा धाँधली भएको भन्दै उजुरी दिइरहेका छन्। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले क्रिकेट म्यानेजरको अन्तर्वार्ता लिएको छ। क्यानले आज अन्तिम छनौटमा परेका 7 क्रिकेट म्यानेजरले अन्तर्वार्ता लिएको जनाएको छ। क्रिकेट म्यानेजरका लागि आवेदन परेका 45बाट अन्तिम चरणमा अन्तर्वार्ताका लागि 7 जना छनौट गरिएको क्यानले जनाएको छ। क्यानले मुख्य प्रशिक्षकको अन्तर्वार्ता यसअघि नै गरिसकेको छ। र प्रिमियर लिग फुटबल अन्तर्गत आज विभिन्न 4 खेल हुँदैछन्। आज हुने खेलमा साबिकको विजेता टोली लिभरपुलले लेस्टर सिटीसँग प्रतिस्पर्धा गर्दैछ। लिभरपुलको घरेलु मैदानमा हुने दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 1 बजे सुरु हुनेछ। आजको खेलमा जित निकाल्दै लिभरपुललाई शीर्ष स्थानमा उक्लने मौका छ। यता लेस्टर सिटी पनि आजको खेलमा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लने योजनामा छ।